सो भर्खर चाहिँ तिमीले 2 bit ripple up counter देख्यौ, के भयो के भयो, कसरी गरेर लगाइरह होला। सो 2 बिट हाम्रो एसिङ्क्रोनसमा चाहिँ सर्किट डिजाइन गर भनेर आउँदैन, आयो भने सिङ्क्रोनसमै आउँछ, त्यसको चाहिँ स्टेपै बेग्लै छ। सो दुइटा फ्लिपफ्लप बनायौँ है हामीले। यो चाहिँ हामीले 2 bit ripple up counter just रट्टाइ मार्नलाई बुझिरहेको। हामी चाहिँ युजिङ जेके गर्छौँ। यतापट्टि क्यु र क्यु कम्प्लिमेन्ट भयो, जे के क्यु र क्यु कम्प्लिमेन्ट भयो होइन। यो चाहिँ हाम्रो क्लक पल्स भयो कि होइन। सो के भनेको चाहिँ यसमा एसिङ्क्रोनस हो, रिपल हो, त्यही भएर डिफ्रेन्ट क्लक हुन्छ। यतापट्टि एउटा क्लक गयो, यसको आउटपुट यसको क्लक बन्न गयो कि। यतापट्टि क्यु not भनिदिउँ है त अहिलेलाई, अनि यतापट्टि क्यु वान भनिदिउँ है त। यसको आउटपुट यसको क्लक बन्न गयो। That's what a ripple counter is होइन। यसमा त अब दुइटै आउटपुट हाई नै हुने भयो, त्यही भएर यस्तो हुने भयो कि दुइटै आउटपुट हाई नै राख्ने, दुइटै इनपुट, सरी my bad, high नै राख्ने। यति नै हो 2 bit ripple up counter just। अनि यहाँ 0 0 0 1 1 0 1 1सम्म काउन्ट गर्छ, त्यसपछि फेरि जेरोमै आउँछ, त्यसपछि फेरि जेरोमै आउँछ, टक्क जेरोदेखि थ्रीसम्म काउन्ट गर्छ। That's 4 bit, के अरे फोरवटा काउन्ट गर्छ 2 बिटले होइन। सो हामी चाहिँ यसमै यसको ठाउँमा 4 बिट चेक गर्नु परेको भए चाहिँ it would have been a bit different होइन त। यस्तै सेम हो, बट अलिकति 4 बिट भनेपछि हामीलाई कतिवटा चाहियो? चारवटा फ्लिपफ्लप चाहियो होइन त। चारवटा फ्लिपफ्लप है। यसको Q Q complement, Q Q complement, Q Q complement, Q र क्यु कम्प्लिमेन्ट होइन त। यसको इनपुट, यसको आउटपुट चाहिँ यसको, सरी my bad, यसको आउटपुट चाहिँ यसको क्लकमा गयो, फेरि यसको चाहिँ यसको क्लकमा गयो, अनि फेरि यसको नि यसकै क्लकमा गयो होइन त। J K J K J K J K भयो होइन त। यो युजिङ जस्ट जेके फ्लिपफ्लप होइन त। अब यसमा चाहिँ जम्मै इनपुट हाई नै जाने हो, त्यही भएर चाहिँ हामी एउटा वान भनेर बनाउँछौँ and just connect it all। सजिलो छ क्या, जस्ट एक दुईवटा line and that's it, J K, and this is our 4 bit ripple up counter कि। सिम्पल छ, बुझ्यो? जस्ट सिङ्क्रोनस सिङ्क्रोनस थाहा पाउनु पऱ्यो and it makes everything easier।